त्यसरी जेनजीको अगुवा त हुँदैन। जेनजीको अगुवा हुने भने जेनजीको जिम्मेवारी लिनु पर्यो क्या, जेनजी भाइ बहिनीहरूको जिम्मेवारी लिनु पर्यो, त्यसरी गर्नु पर्यो।
अब सर
त्यहाँ गएर त्यो पशुपतिमा जानु पर्यो, भाइहरूको समस्या हेर्नु पर्यो।
रिहेबिलिटेसन सेन्टर
अब त्यो अब हाम्रो प्यारालाइज भएको उसलाई कसले हेर्ने? आधी जिन्दगी मलाई थाहा छ, मैले बुझाएको छु मेरो प्यारा भाइ बहिनीहरू, मैले भनिहालेँ। I'm just going to tell you one thing, two words, don't worry, your brother is here now. I'm
एउटा मुख्य कुरा रिहेबिलिटेसन सेन्टर एकदम इम्पोर्टेन्ट छ। धेरैको मेन्टल स्टेट बिग्रिसक्यो। सूर्य प्रजापति हामीलाई चिन्नुहुन्छ, टाउकोमा गोली लागेको सर, म आफै साइकेट्रिस्टलाई भेटिरहेको छु।
सूर्य प्रजापति।
यो जहाँ गोली लागेको सुन्नु छ, उहाँको आँखा छैन, सुनिल भाइ भयो, सबै त्यस्तै छन्। राजेश पौडेल सर, प्रकाश सर पहिलेदेखि उठाएको होइन, सर पोजिटिभ हुनुहुन्छ रिहेबिलिटेसन सेन्टरको लागि। अनि यो 10 बुँदे माग भइहाल्यो सर। यसलाई अब
त्यो त मलाई माग गर्नु पर्छ, मेरै माग हो,
ट्रिटमेन्ट प्रोसेसै
आफै बोकेर हिँडिरहेको माग हो।
अब यसलाई लङ लास्टिङ अनि गृहमन्त्रीज्यू, लङ लास्ट ट्रिटमेन्ट प्रोसेसै 5 वर्षको छ मेरो, 4 देखि 5 वर्षको बिचमा फेरि मेजर ट्रिटमेन्ट होइन प्रोसेसहरू छ।
अनि यो अर्को कुरा, यो हाम्रो प्रोस्थेटिक लेग्सहरू यसको लागि पनि कुरा गरिरहेको छु कि हातहरूको लागि पनि गरिरहेको छु।
हो एकदम। दुईजना मात्रै हुनुहुन्छ क्या होइन प्रोस्थेटिकको लागि?
रोजगारीमा हुन्छ, धेरै घाइतेहरूले धेरैले रोजगारी पनि पाएछ, तर त्यो कुरालाई नै प्रमोट गर्नु पर्यो। र अर्को मेन अहिलेको सरकारले ध्यान दिनुपर्ने कुरा चाहिँ सर, रोजगारी भन्दा नि बरु यो जेनजी युथै हो नि त दाइ, सबैजना युथ नै छ होइन।
लाइभ हेर्नु न भाइ, लाइभ
सो सबैलाई आफ्नै बरु व्यवसायमा हामीले प्रमोट गर्न सक्नु पर्यो कि होइन, के सब्सिडी दिन सकिन्छ अथवा ल विदाउट इन्ट्रेस्टको लोन दिन सकिन्छ कि बिजनेस गर्नलाई होइन।
यस्तो गर न, हेर है, म तिमीहरू सबैजनालाई के भन्छु भन्दाखेरि please bear with me for some time है, मलाई समय दिनु पऱ्यो कि अहिले आएर अब 4 दिनमा 5 दिनमा सबै कुरा दाइले गर्नु सक्छ भनेर चाहिँ म त्यस्तो चाहिँ गर्नु सक्दिनँ है।
होइन, सबभन्दा त हो एकदमै
त्यही भएर तिमीहरूले होइन, सुन, तिमीहरूले जति एक्सपेक्टेसन गरेका छौ नि त्योभन्दा म बढी गर्नु चाहन्छु कि तिमीहरूले एउटा सोचिरहेको छौ भने म त्योभन्दा डबल गर्न चाहन्छु, त्यो मेरो इच्छाको कुरा भयो होइन, म गर्छु पनि त्यसलाई चाहिँ होइन।
बढी गर्छ। म पनि
तर तिमीहरूले अहिले सोचिरहेको छौ दाइले अब आउने बित्तिकै दाइले सबै कुरा एकचोटि समाधान गर्छन्, त्यो अहिले म सक्दिनँ। त्यही भएर मलाई समय दिनुपर्छ भाइ बहिनीहरूले पनि है। हाम्रो दाइ आउनु भएको छ, हामी ढुक्क छौँ, दाइले हामीलाई न्याय दिनुहुन्छ भनेर बुझ्नु पर्यो होइन। अन्याय हुनु दिँदैन, उसलाई पनि अन्याय हुँदैन होइन। त्यो हिसाबले हामीले सोच्नुपर्छ। त्यो मलाई अलिक टाइम दिनुपर्छ, तिमीहरू पेसेन्ट हुनुपर्छ। फेरि त्यो माछा बजार जस्तो गरेर फेरि झगडा गरेर एकअर्कासँग गर्नु मिल्दैन है। अब
सबभन्दा
अनि खुसी पनि छ
जसले यस्तो गर्छ अब चाहिँ म फेरि अफिसमा म चिन्दैन फेरि त्यो भाइहरूलाई, फेरि आएर झगडा गर्ने, हल्ला गर्ने, यो गर्ने त्यो गर्ने।
हो
अब मच्योर हुनु पऱ्यो क्या होइन, मच्योरिटी देखाउनु पऱ्यो नि, सल्लाह गर्नु पऱ्यो एकअर्कामा, दाइ यस्तो हो, भाइ यस्तो हो, हामी कसरी गर्ने भनेर समाधानतिर जानु पऱ्यो क्या। एकअर्कासँग बाजेछ, मिडियाले क्यामेरा ल्याएर तेर्साएछ, जेनजी आज पनि सडकमा, जेनजी आज पनि यो, जेनजीले त्यो, जेनजी त्यो, आफ्नै नाम बेइज्जत भयो। अहिले म नआएको अझै बेइज्जत हुन्थ्यो,
हो एकदमै हो नि,
बेइज्जतै हुन्थ्यो होइन। एटलिस्ट अहिले त हाम्रो इज्जत भएको छ, हामीले हाम्रो आवाज उठाउन पाएको छौँ। जेनजीको 24 गतेको कारबाही 900जना पुगिसक्यो होइन कारबाहीको 24 गतेको, 23 गतेको 2जना मात्र भएको छ, बाँकी छन्।
हो दुईजना मात्रै भएको छ हो एकदमै।
23 गतेको 2जना मात्र भएको छ। अनि अहिले सुनिरहेको छु 24 गतेको कारबाही भएन, 24 गतेको कारबाही फर्स्ट नै 24 गतेको कारबाही भएको, फर्स्ट नै 24 गतेको कारबाही भएको, फर्स्टमै मुद्दा लागेको 24 गतेकोहरूलाई हो। अझै कतिजना पूर्वपक्षमा छ, जेलमा छन् कतिजनाहरू।
सर। घाइते 2 गोली 3 गोली लागेको फोटो भिडियोको आधारमै जेलमा चलान गरिसक्यो। मैले निवेदनहरू दिएछु, दुई तिनवटा निवेदनहरू त्यो पुगिसक्यो, ठाउँमा पुगिसक्यो, त्यसको लागि धन्यवाद।
थाहा छ, थाहा छ, थाहा छ, हामीलाई सबै कुरा थाहा छ।
सब
अनि त्यस्तो भएपछि ल्याउन निवेदन एक्सन ओरिएन्टेड छ, मैले दिन सायद पुगिसक्यो।
ल अब एकअर्कासँग कुरा गर्दै बस है।
सब
अहिले घाइतेको वर्गीकरणको विषयमा एक्चुली हामी रिवर्गीकरण गर्ने, स्टेट हेर्ने।
हो
मलाई एक्ज्याक्ट इन्फर्मेसन चाहियो सिधै सर, बुझ्नुभयो नि होइन। एक्ज्याक्ट इन्फर्मेसन कस्तो खालको चाहियो भन्दाखेरि चाहिँ मलाई फोटोसहितको चाहियो, फोटोसहितको चाहियो। किन
अनि सर एउटा कुरा मिसिङ छ दाइ यसमा चाहिँ, ह्युमन एलिमेन्ट भएन कि। अब अघि डक्टर साहबले भन्नुभयो ठिक छ, म सामान्यमा परेँ, मैले खुट्टामा गोली खाएको हो होइन, सामान्यमा परेर मलाई केही दुःख छैन त्यसमा। तर कतिजना जस्तो उहाँहरूले भन्नु, उहाँ दोस्रो तहमा पऱ्यो, त्यो त होइन नि त होइन, ठिक छ यो पनि पऱ्यो, सबै सुधार पनि भएको छ।
एउटा आँखै गुमाउने, एउटा हातै गुमाउने, खुट्टा गुमाउनेहरूलाई चाहिँ।
सो कस्तो भनेदेखि तपाईँले ठिक छ इमर्जेन्सीको पेपरमा एउटा लेखेको छ डक्टरले होइन, तर 6 महिनापछि आज जाँच गर्दाखेरि त अझै आँखा दिएको छैन भने त त्यो त ह्युमन एलिमेन्टमा पऱ्यो नि त होइन, त्यो त डक्टरले नै आफूले जज गर्ने कुरा हो नि त।
त्यति पावर चाहिँ उहाँहरूलाई पनि दिनु पर्यो है। अनि त्यही हिसाबले एउटा ह्युमन एलिमेन्ट पनि एड गरेर वर्गीकरणलाई चाहिँ फेरि अब के गर्न सकिन्छ त्यो चाहिँ हजुरले।
सर, एउटा यो शिक्षाको बारेमा राखिदिएँ। शिक्षा सबभन्दा महत्त्वको कुरा होइन। शिक्षाको लागि जेनजी घाइते र शहीद परिवारको लागि निःशुल्क गर्ने भन्ने हामीले मन्त्रालयबाट चिठी लियौँ। त्यसपछि शिक्षा चिकित्सा आयोग एउटा मात्रै थियो एमबिबिएसको, उहाँसँगै उहाँलाई लिएर गयो। त्यो चाहिँ क्याबिनेटबाट पास गराउनुपर्छ, यहाँबाट हुँदैन भन्नुभयो। अनि सिटिबिटीको, अनि तपाईँको मानव स्रोत केन्द्र, अनि युजिसी पेपर सँगै गएको। त्यसपछि जतिजनाले पनि त्यो निवेदन दिनुभएको थियो नि, उहाँको त्यो निवेदन प्रत्येक कलेजमा पुगायो। कलेजबाट के आइरहेको छ भनेपछि हामीलाई बजेट छैन र सरकारले यसको लागि अलग्गै बजेट दिनुपर्ने, यो निर्णय मात्रै गरेर हुँदैन भन्ने कुरा आइरहेको छ।
होइन, अहिले यस्तो
एक महिनासम्म भेटघाट
मलाई अहिले डिस्टर्ब गर्ने काम नगर।
हो, एकदम।
अब 6 महिना त पर्खिसक्यौँ।
अब त्यहाँ आएर अब एकजना सबैजना मन्त्रालयमा जेनजीहरूको उयो भयो भने हाम्रो दिनभरि मैले जेनजी मात्रै भेट्नु, हाम्रो त्यति धेरै घाइतेहरू छन् क्या हाम्रो, बुझेन? अब सबैजनाले म त अब भाइहरू हो भनेर म त औँला मारिहाल्छु खुल्ला मनको साथ। कहिले मैले हेपेर पठाएको छु कहिले? मेरो अफिसमा आउँदा नि हेपेर पठाएको छु कहिले?
छैन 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 छैन।
छ रेकर्ड छ। एकछिनमा बोल न।
एकछिनमा बोलौँ न। होइन, अब 6 महिनासम्म त हामी पर्ख्यौँ होइन, अब अलिक दिन पर्ख्यौँ न, अलिक महिना।
एकछिन यस्तो हो क्या, म एकछिन एउटा कुरा भनौँ म गृहमन्त्रीज्यू,
सबैको आफ्नो माग त लिएर त कहाँ हुन्छ त, होइन? अब गर्छु
यस्तो हो,
त्यस्तै माछा बजार नगर भनेको क्या तिमीहरूलाई। एकछिन complete at least have some उयो हो क्या, एकजना बोल्दैछ भने अर्कोले बोल्छ होइन,
हामी चाहिँ
उहाँलाई दिनुहोस्।
अर्कोले बोलेपछि अर्कोले बोल्छ, त्यसै गरेर बोल्नु पर्छ।
उहाँ एकजना बहिनीलाई चाहिँ उहाँलाई लास्ट वान उहाँलाई दिनु पर्यो। तपाईँ उठेर बोल्नु।
नमस्ते, सर्वप्रथम त अब हामीलाई चाहिँ यहाँबाट एकदम ढुक्कसँग आशा भएका छौँ होइन। यसरी क्वेसन तारन्तार गर्नुभन्दा पनि वर्गीकरणको प्रक्रिया हुँदैछ। अब हाम्रो आदरणीय गृहमन्त्रीज्यूले चाहिँ यो बारेमा भन्छन् गर्छु भन्नुभएको छ, त्यसकारण एकदमै धैर्यका साथ हामीले उहाँलाई साथ दिनुपर्छ, यति नै धन्यवाद।
ल, thank you.
हो एकदम आत्तिनु भएन क्या।
अब मैले फाइनल्ली म रिक्वेस्ट गर्छु है डाक्टर साहबहरूलाई, विशेष गरी आज तपाईँहरूले जुन रिक्लासिफिकेसन भनेर आएको छ नि, उहाँहरूलाई रिमार्क्समा राखिदिनुहोस्। रिमार्क्समा राखेर यो चाहिँ यो क्याटेगोरीमा जान सक्छ, यसको लागि चाहिँ यो कार्यविधि संशोधन, कार्यविधिको यो पार्ट संशोधन भन्ने कुरा चाहिँ लेखिदिनुहोस् प्लिज। किन भन्दा आज धेरैजना यहाँ किन यतिका धेरैजना किन आउनुभयो भने जसको वर्गीकरण भइसकेको थियो तर चित्त नबुझेर पुनः वर्गीकरण भनेर पनि आउनुभएको छ। त्यसले गर्दा यो हल भरिएको आज मैले त्यो देखेको छु यहाँ सब। मैले धेरै भाइ बहिनीहरूलाई म चिन्छु पर्सनल्ली, डे वानदेखि म सँगै छु तपाईँहरूसँग होइन। त्यो ढङ्गले हजुरहरूले रिमार्क्समा तपाईँ हामीलाई अप्ठ्यारो पर्दैन, मैले प्रमाणित गर्छु। यो गरिसकेपछि अनि स्वास्थ्य मन्त्रालय पुर्याउँ। अनि अघि हाम्रो दीपक भाइले भनेको कुरा चाहिँ कहाँनिर हो भने मन्त्रीज्यूले त्यसको जवाफ दिइसक्नु भएको छ र उहाँको कन्सेप्टमा आइसकेको छ। कहाँनिर भने यसको एउटा समन्वयात्मक बडी बनाउने भन्ने बित्तिकै त शिक्षाका कुरा, स्वास्थ्यका कुरा, रिहाबका कुरा सबै खर्लप्पै आएन र भने के त्यहाँ त्यो के का लागि त त्यो है।
त्यही भएर सिंहदरबारमा छिर्न पाएनको कुरा होइन क्या, सिंहदरबारमा काम निस्किनु पऱ्यो क्या होइन।
ल
हाम्रो पनि त्यही हो मान्यता चाहिँ।
एटलिस्ट त्यहाँबाट एउटा ठाउँबाट यो सबै सिस्टम बनाइदिइसकेपछि त एउटा ढोका ढोकामा मात्र मिल्यो, त्यसले सिंहदरबारको पास पनि त्यही अनुसारमा मिल्छ होइन।
यो मोडेलमा जानु पर्यो।
म घाइतेको कार्ड भनेर देखाएर छिर्नु पनि मिल्छ, उनीहरूले त्यहाँबाट परिषदबाट यो बनाइदिन्छ, एउटा कार्ड बनाइदिन्छ। त्यो कार्डको आधारमा म त्यो कार्डकोले त्यही ठाउँमा मात्रै जानु पर्यो। कहिले गृह गरेछ, कहिले उता गरेछ, यो प्रकाशनहरू यो देखाएको छ, जहिले त्यो बैशाखीको गरेर यता खोज्छ, कहिले उता खोज्छ। भाइहरू माया लाग्दैन मलाई? म त माया लागिहाल्छ नि होइन। सबसे बेसी माया गर्ने म हो, सबसे बेसी माया गर्ने।
हो
म बोल्दैन धेरै, मैले भन्दैन तिमीलाई माया गर्यो भनेर मैले भन्दैन, तर सबसे मनबाट मैले लागेको मान्छे म, मैले माया गरेँ।
एउटा कुरा जोडे, उहाँ जेम्ससँग सल्लाह भएको थियो, यो त्यही त बिचमा कोअर्डिनेट गर्नलाई हेल्प डेस्कलाई फेरि ल्याउनु पर्यो। त्यो कसरी
अहिले पर्दैन, मिल्दैन त्यो अहिले। त्यो हेल्प डेस्कमा गएर सबैजना त्यहाँ मोज मस्ती गरेर त्यहाँ चुरोट सुरोट खाएको मैले देखिरहेको छु।
परिषदबाट
हो हो, त्यो चाहिँ हटाउनै पर्छ। हो, त्यो त हटाउनै पर्छ।
नचाहिने त्यो सिंहदरबारभित्र 4-5 जना छिर्नु पाउने रहेछ हेल्प डेस्क भनेर छिर्यो,
हो कि होइन? हो,
हो,
अनि त्यहाँ उनीहरू मात्र कुद्ने रहेछ,
त्यो हटाउने नै हो।
सुन्नु गृहमन्त्रीज्यू, हामी घाइते हुँदाखेरि हेल्प डेस्कको एकदेखि दुईजना एकजना मान्छे आएको थियो।
बाँकीलाई गाह्रो।
हेल्प डेस्क हुँदाखेरि हेल्प डेस्कमा सायद उनीहरू फ्री भोलिन्टियर पनि कोही पनि बसेको होइन। हेल्प डेस्कमा पैसा लिएर बसेको हुन् उनीहरू, जेनजीको सहयोगको लागि कोही पनि पैसा लिएर बसे पनि होइन, कार्यको सरकारी कार्यालयबाट पैसा खाए पनि, तर एकजना घाइतेलाई अहिलेसम्म तपाईँहरूको स्थिति के छ, तपाईँहरूको ट्रिटमेन्ट प्रोसेस के पुग्यो, तपाईँहरूलाई सुन्न सुन्न सुन्न, तपाईँहरूलाई गाह्रो छ कि सही छ, तपाईँहरूको औषधि यहाँभित्र पाइन्छ कि पाइँदैन, होइन, महँगो औषधि पाउँछ कि पाउँदैन यहाँभित्र, तपाईँहरूले पाउन्न भने के गर्नु भएको छ भनेर अहिलेसम्म एकचोटि कोही मान्छे सोध्न आउनु भएन।
हो। एउटा केही काम छैन त्यो। हो
किनेको छ
मेरो हकमा है, फेरि तपाईँहरूको हकमा के छ थाहा छैन, मेरो हकमा
हो हो, सबै मैले बाहिरबाटै किनेको त हो नि मैले नि।
मसँग पनि बिल छ छन त, तर मैले अहिलेसम्म त्यो बिलको कुरा गरेको छैन।
अस्पतालभित्र हामीसँग यो छैन भन्दाखेरि मैले आफै नै 10-20 हजारको बाहिरबाट सामान किनेको छु एक दिनमा।
मेरो एउटा औषधि बराबर 900 रुपियाँ स्ट्रिप पर्थ्यो औषधि, डेली खानुपर्छ मैले त्यो औषधि, त्यस्तो छ त्यहाँ।
कुराहरू हेर है, त्यता गएर पैसा खर्च गर्ने कुरा त मेरो एकदम बेसी भएको छ होइन, तर त्यो त सबैलाई थाहा छ नि होइन,
त्यो त भइरहेछ नि, त्यो त हामीसँगै हुनुहुन्थ्यो हजुर, सबैलाई थाहा छ नि यो कुरा,
हो
है। त्यही भएर हामीले के विचार गर्नुपर्छ भने अहिले राज्यलाई पनि अहिले भार छ भनेर हामीले विचार गर्नुपर्छ।
यो कुरा सबैलाई थाहा छ, हजुरहरू हामीले भेट्न आउनु, तर
त्यो भनेको मतलब फेरि ल सबै अब गभर्मेन्टले गर्ने के त गर्ने भयो सबै कुरा ल्याइदिन्छ भने त्यसरी नसोच्नु। हामी त्यहाँ गएको कारण के हो फर्स्टमा त्यो मात्र विचार गरौँ।
हो,
मरे मर्छ भनेर गएको हामी सबैजना
हो,
अनि छाती थापेर गयो नि,
गएको के हो होइन, छाती थापेर गएको हो हामीहरू सबैजना, देशको लागि भनेर गएको होइन त,
23 गते केही नभए मान्छे 24 गते भयो होइन।
हो हो,
देशको लागि गएको हो नि सबैजना, कुनै सुधन गुरुङको लागि गएको होइन, कुनै पार्टीको लागि गएको होइन,
होइन
होइन नि।
देशको लागि गएको मान्छे हो। देशको लागि जाँदाखेरि कहिले हाम्रो सेक्रिफाइस गर्दाखेरि कहिले पैसा जान्छ, मेरो पनि पैसा गयो होइन।
गयो,
That doesn't mean के छ, म पैसा कमाउँछु होइन, दुःख गरौँला पैसा कमाउलाई। अब कुनै त 5 वर्षसम्म राख्ला, फेरि त्यसपछि फेरि म त एउटा होइन साधारण नागरिकै होला म, त्यतिखेर फेरि म आफ्नै काममा जाला, पैसा कमाउला। देश सिद्धियो भने अर्को देश बन्दैन क्या,
भन्दैन भन्दैन,
सबसे ठुलो बनाउनु पर्ने आफ्नो देश हो। त्यही भएर देशलाई प्रायोरिटी राखेर अहिले हामी सबैजना चाहेको सपना त पुरा भएको छ नि हाम्रो। अब यसलाई समर्थन गर्दै कति कुरामा हामीले पनि अलिअलि कम्प्रोमाइज गर्दै,
भिडियो बनाउनु न भाइ, यस्तो बोलेको बेला
हामी जानुपर्ने हुन्छ। कम्प्रोमाइज भनेको मतलब के शाखा सबै छोडेर कम्प्रोमाइज गर्ने होइन कि यति त हो छोडिदिउँ अब होइन, कति दुःख दिनु आफ्नो गभर्मेन्टलाई भनेर पनि सोच्नुपर्छ।
यो लाइभ हो।
त्यो अवस्था पनि आउनु सक्छ। त्यही भएर त्यसको लागि प्रिपेयर भइरहेको। I will not say I can do everything, I will not say I can do everything, म सबै गर्नु सक्छु भने म भन्दिनँ, but I try my best to do everything. म आफूले सक्ने हुन्छ नि, मेरो हद पार गरेर म गरिदिन्छु है।
सर, म पनि भनिहाल्छु, जस्तै आन्दोलनमा थिएँ म पनि, त्यति बेला मलाई पनि गोली लाग्यो। त्यो गोली लागेको कुरा निकाल्दा अहिले पनि गाह्रो हुन्छ कि हामीलाई यो वर्गीकरण गरिराख्दाखेरि हामीलाई काउन्सिलिङ चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ यहीँबाट स्पष्ट भयो भने हामीलाई एकदम सजिलो हुन्छ कि यसले गर्दा म आफ्नो काममा अगाडि बढ्न सकिरहेको छैन, एकदम गाह्रो हुन्छ सर यो कुरा।
ल हुन्छ, अब उहाँले भन्नुहुन्छ यसको एउटा डिसिजन यो गरौँ, हाम्रो वर्गीकरणको रिवर्गीकरण गरौँ होइन। डाक्टर साहबहरूले राम्रोसित हेरिदिनु होला यसमा। अब म आएको छु, म यसको विशेष फाइल भाइहरूलाई कहिले कहिले म आफै बोलाएको समयमा तपाईँको अब रङ वर्गीकरण भएको छ भने है, रङ वर्गीकरण भएको छ भने त्यसको पर्सनली म आफै भेरिफिकेसन हेर्छु, किन वर्गीकरण यसरी भयो भनेर म पनि आफै पनि हेर्छु होइन।
हो,
कसैलाई अब तपाईँको त्यो केही पनि भएको छैन, एउटा सानो खरोच आइरहेछ अनि उसलाई चाहिँ अब क वर्गमा राखिदिएछ
हो
दाइ
होइन, यस्तो यस्तो भयो
हो, त्यो चाहिँ हो, सही हो।
त्यो
भने त्यो पनि मिल्दैन।
कुरा त्यही हो, समानान्तरको कुरा हो क्या, सबैलाई
सबैलाई समान।
त्यो कुराहरू म आफै हेरेर गर्छु है।
समानान्तर हुनु पर्यो भन्ने मात्रै कुरा हो।
यस्तो भएर हिँडेको हामीलाई।
सर्वप्रथम त वीर शहीदप्रति सम्मान भन्ने है। दोस्रो कुरामा वीर शहीदप्रति, दोस्रो कुरामा देशको मातृभूमिको छातीमा खुनी नगरहरूले गाँधेछन्, त्यो खुनी नगर काटिनु होला भने म के अरे गृहमन्त्रीलाई
अब
खुनी नगरहरू।
अलिकति सुन्नुहोस् त साथीहरू सबैलाई है।
दोस्रो नम्बर कालो कोट लगाएर कालै अक्षर लेख्ने बानी कहिले नगर्नु, त्यहाँ केही देखिँदैन, कालोमा सेतो लेख्ने गर्नु।
हामी देश राम्रो बनाउनु गएको त्यही हो।
एकछिन है, भाइहरूलाई के भन्छु भन्दाखेरि कतिजनालाई थाहा छैन होला, बहिनीहरूलाई कतिजना थाहा छैन होला। I had been working closely with यहाँको सिडिओ। Why do you think हुन्छ नि उहाँ हस्पिटल हस्पिटल कुदेर यो दिएको?
उहाँ जस्तो त
मैले क्लियरली उहाँलाई दिँदैछु, कुनै भाइले दुःख नपाओस् है, आफै कुद्नु नपर्छ है, तपाईँहरू गएर आफै कुदेर भाइले हेर्नुहोस् भनेर उहाँ आफै हस्पिटल कुदी कुदी दिएको होइन, कार्ड दिएको होइन, गाह्रो हुन्छ भनेर। So he has been working really hard, धेरै काम गरिरहेको छ बिचरा, ट्राई पनि गरिरहेछ, आफूले गर्ने क्षमतासम्म he has exceeded मेरो विचारमा। अरू कर्मचारी भने मेरो विचार गर्दैन थियो जस्तो लाग्छ मलाई, होइन, गरिरहेछ। अब अरू सिडिओ कहाँ कहाँ भएको छैन त्यसको लागि म समन्वय गर्छु नि त, अब त म आइसकेँ नि त होइन, त्यही भएर त्यसको लागि अलिकति धैर्य धारण गर्नु पर्यो क्या है।
कसैले फोन नगर्दा पनि सिडिओ साहबले चाहिँ फोन गरेर
ए म पनि यति कुरा भन्न चाहन्छु होइन, उहाँ जस्तो सिडो साहब पाउन हामीले धेरै तपस्या गर्नुपर्छ। हेर्नु, उहाँ जस्तो हम्बल मान्छे मैले अहिलेसम्म देखेको थिएन मैले होइन, अहिलेसम्म यस्तो सिडियो देखेको थिएन मैले।
फोन गर्नुभएको थियो, उहाँले फोन गरेर कस्तो हुनुहुन्छ मम्मी होइन त्यो सोध्नुहुन्छ क्या। हो, हामीलाई चाहिने भनेको त्यही हो।
कसैले फोन नगर्दा उहाँले फोन गर्नुभएको छ भने उहाँ राम्रै हुनुहुन्छ भन्ने कुरा बुझ्नु।
अब यसो गरौँ, सुन्नु न साथीहरू, तपाईँहरूलाई फेरि एकदम भावुक बनाउनु भयो तपाईँहरूले होइन। यो चाहिँ म फेरि ब्याक टु the doctors होइन, उहाँहरूलाई ट्रस्ट गर्ने हो।
हो।
अब यसपछि रिक्याटेगोराइजको लागि what I would like to suggest the doctors, उहाँहरूलाई एक्सपर्टिज छ, उहाँहरूले पनि कसैप्रति पूर्वाग्रह राखेर कसैलाई घमा हालिदिउँ कसैलाई गमा हालिदिउँ गरे होइन।
हो, एकदम होइन होइन,
It is only because of the त्यो कार्यविधि।
कार्यविधि हो,
त्यसकारण त्यो कार्यविधिमा पनि संशोधन गर्न सकिन्छ, त्यो सरकारले गर्ने हो, स्वास्थ्य मन्त्रालय र सरकारले गर्छ। अनि यसको लागि चाहिँ आज हामी के गरौँ भने रिक्याटेगोराइज जरुरी छ। यो चाहिँ यो व्यक्ति गमा पर्नुभयो खमा जानुहुन्छ, खको कमा जानुहुन्छ वा कको खमा जानुहुन्छ भने बोलिदिनुहोस्।
हो।
कोही कमा परेको छ भने कसैलाई बायसनेस राखेर हामीले गरेका छैनौँ, त्यसलाई चाहिँ खमा जानुहुन्छ भने पनि कबाट खमा पनि धकेल्नु, त्यो उहाँहरूलाई चित्त बुझाउनुपर्छ भन्ने मलाई लाग्छ।
एकदम एकदम
अब यसपछि मान्य मन्त्रीज्यूको फेरि मलाई थाहा छ सेड्युल होइन।
होइन, ठिक छ।
अब यहाँहरूले के गरिदिनु होला भने कृपया यहाँ यो हलमा भिड पनि गर्नु परेन, वान बाई वान तपाईँहरूलाई हामी सबै एड्रेस गर्छौँ। राति 12 बजे भए पनि हामी बस्छौँ, Don't worry, हाम्रो टिम सबै बस्छ, खाजा यहीँ खाउँला बरु होइन।
यता खाली गर।
अनि यो सकेर मात्रै हामी उठ्छौँ। तपाईँहरूले कृपया त्यसको लागि सहयोग गर्नु होला।
तपाईँहरू बस्नु खेल्न सजिलो हुन्छ बस्नु।
भोलुन्टेरीली लाउन्जहरू तल छ, बाहिर वेटिङ लाउन्ज छ, भित्र वेटिङ लाउन्ज छ, we will assist you. Doctor साहबहरूलाई काम गर्न दिनु होला। धन्यवाद।